मौलिक पहिचान, सांस्कृतिक ऐक्यबद्धता र आफ्नै रीतिरिवाजका साथ सजिएका गुरुङहरूले काठमाडौंको टुडिखेलमा धुमधामका साथ तमु ल्होसार 2076 मनाएका छन्। गुरुङ संस्कृति अनुसार नयाँ वर्षको रूपमा मनाइने तमु ल्होसार अन्तर्गत यो वर्ष मृग वर्गको विदाई र मुसा वर्गको स्वागत गरिएको छ। गुरुङहरूको राष्ट्रिय पर्वका रूपमा रहेको तमु ल्होसारलाई राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छन्।
सबैजनाले जोरदार ताली लगाएर आजको यस लोसारको शुभारम्भको लागि चाहिँ सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यसपछि बेलुन उडाएर हाम्रो ह्याप्पी लोसार हो।
देशभरका तमु समुदाय एक ठाउँमा भेला भई सांस्कृतिक हर्ष उल्लास, मौलिक पहिचान मात्र नभई रैथाने खानेकुरा खाएर तमु ल्होसार मनाउने चलन छ। तर गुरुङहरूले महत्त्वपूर्ण परम्पराका रूपमा मनाउँदै आएको राष्ट्रिय पर्वमा सरकारले बिदा कटौती गरेको भन्दै उनीहरूले सरकारको चर्को आलोचना गरेका छन्। झन प्रमुख अतिथि बनेर कार्यक्रम उद्घाटन गर्न पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन नै नगरी फर्किएपछि भने उनीहरूको असन्तुष्टि झन बढेको छ। उनीहरू भन्छन्, राष्ट्रपति आए, हात हल्लाए, नबोली गए, तमुहरूको मन कुडाए।
हामीलाई त अन्याय भयो। गणतन्त्र आइसकेपछि त्यो बेलाको नेपालको सबभन्दा ठुलो सामाजिक समूहलाई जम्मा 5 दिन सार्वजनिक बिदा दिएको थियो। त्यो कुनै पञ्चहरूले दिएको बिदा होइन, कुनै राणाहरूले दिएको बिदा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा प्राप्त गरेको अधिकार हो। त्यो आदिवासी जनजातिहरूको अस्तित्वलाई स्वीकार्यको रूपमा लिएको थियो। तर अहिलेको सरकारले सुखी नेपाली र समृद्ध नेपाल बनाउने नाउँमा सार्वजनिक बिदाहरू खारेजी गरिदियो।
गुरुङ समुदायहरूले औपचारिक सभा समारोहमा आफ्नै राष्ट्रिय गान हिउल्सा कुइँको प्रयोग गर्दै आएको छ। तर राष्ट्रपतिको कार्यालयले यो गान प्रस्तुत गर्न बन्देज गरिदिएपछि नेपालमा 35.3% को सङ्ख्यामा रहेका आदिवासी जनजातिहरूको सरकारले अपमान गरेको आरोप उनीहरूले लगाएका छन्। उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गुरुङ लगायत आदिवासी जनजातिप्रति व्यवस्था भएको भन्दै खेद प्रकट गरेका हुन्। सरकारकै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले त राष्ट्रपतिले गुरुङहरूको महान पर्वलाई व्यवस्था गरेको भन्दै धन्यवाद नै दिए।
देश तथा विदेशमा रहने सम्पूर्ण तमुहरूको यस तमु ल्होसारलाई हार्दिक शुभकामना पनि व्यक्त गर्नुभयो। उहाँले आज यस मञ्चमा आएर प्रमुख आतिथ्यताको रूपमा मन्तव्य नराखे पनि उहाँले आफ्नो त्यो खालको एउटा शुभकामना सन्देश दिनुभएको छ। उहाँको प्रमुख आतिथ्यता र उहाँको त्यो सन्देशप्रति म सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु।
त्यसो त राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश जारी गरेका थिए। हरेक वर्ष पुस 15 गते मनाउने ल्होसारमा गण्डकी प्रदेश सरकार र केही स्थानीय तहले भने आफ्नो क्षेत्रमा सार्वजनिक बिदा दिएका छन्। पुस 13 गतेदेखि नै तमु ल्होसारको तयारी स्वरूप विभिन्न सांस्कृतिक प्रतियोगिताहरू पनि सम्पन्न गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष भेके थापा, काठमाडौँ।